दर्शकवृन्द, अहिले तपाईहरुले देखिरहनु भएको छ यो नमोबुद्ध यहाँ मन्दिर पवित्र, यहाँ चाहिँ बत्ती बालेर गर्ने गरिन्छ। यहाँ हेर्नुहोस् दर्शकवृन्द, यो ठाउँ जीवनमा एकपटक आउनुपर्छ भन्ने भनाइ छ।
यसो घुम्ने अवसर पनि पाइयो होइन।
त्यस हजुर
यसरी यो एकदम पौराणिक ऐतिहासिक स्थल हो, यो नेपालको दुर्लभ स्थानै भन्ने पनि हुन्छ।
हो, हो, धन्यवाद त्यसको।
यो नमोबुद्धको जुन सम्पदा छ न, यो नमोबुद्धको स्तूपा, यो स्तूपा चाहिँ किराँतकालीन हो।
हस्,
धेरै पहिले सम्भवतः जिते जस्तीको पालामा बनेको भन्ने पनि सुन्नमा आएको छ होइन।
आएको छ।
यो पुरानो हो, यो विशेष गरेर बौद्ध मार्गीहरूको लागि पवित्र तीर्थस्थल हो। यो
नमस्ते दर्शकवृन्द, अहिले हामी नमोबुद्धमा आएको छौँ र अहिले यहाँ पवित्र दर्शनार्थीहरूले यसरी आफ्नो दर्शनलाई गर्नलाई एकदम सुतेर यो ठाउँ नापेर चाहिँ उहाँहरूले नमोबुद्धलाई चाहिँ एकदमै आफ्नो आत्मसात गरिरहनु भएको छ। यहाँ हेर्नुहोस्, यसरी सुतेर यो चाहिँ एउटा पवित्र दर्शनको लागि चाहिँ यो चाहिँ गौतम बुद्धको पूर्व अवतारको रूपमा यो नमोबुद्धलाई लिने गरिन्छ। यो हेर्नुहोस्, नमोबुद्धको स्तूपा अहिले देखिरहनु भएको छ। यहाँ हामी सपरिवार यहाँ आइरहेछौँ। भतिजी साधना लिम्बु, श्रीमती, यो नमोबुद्धको यो बत्ती बाल्ने ठाउँ देखिरहनु भएको छ। यहाँ अब धुप बाती, धुप बाल्ने ठाउँ यो। अहिले हाम्रो साथमा हुनुहुन्छ सूर्य लोकाजु, ध्रुव सर पनि हुनुहुन्छ। आज हामी नमोबुद्धमा छौँ। सूर्य सर, कस्तो लागिरहेछ यहाँ? तपाईँ त सधैँ आइरहनुहुन्छ होइन?
रमाइलो छ। अब यो नमोबुद्ध ऐतिहासिक स्थल हो होइन।
हजुर
अब यो चाहिँ किराँतकालीन यहाँ चाहिँ सम्पदा छ हाम्रो पछाडि।
हजुर, यो अगाडिको होइन?
किराँतकालीन सम्पदा हो यो नमोबुद्धको जुन सम्पदा छ न, यो नमोबुद्धको स्तूपा, यो स्तूपा चाहिँ किराँतकालीन हो। धेरै पहिले सम्भवतः जिते जस्तीको पालामा बनेको भन्ने पनि सुन्नमा आएको छ होइन।
आएको छ।
यो पुरानो हो, यो विशेष गरेर बौद्ध मार्गीहरूको लागि पवित्र तीर्थस्थल हो यो।
हो, धन्यवाद त्यसको लागि।
हस्,
ध्रुव सर, तपाईँलाई कस्तो लागिरहेछ
अब यसरी यो दोस्रो लुम्बिनी भन्छ कि यसलाई खास गरेर होइन, यहाँ बौद्धहरूको लागि या बाहिर बाहिरबाट पनि धेरै मान्छेहरू यो परिचित ठाउँ नै हो।
यसलाई चाहिँ?
यसमा हामी चाहिँ जिन्दगीमा एक फेर चाहिँ यहाँ पुग्नुपर्ने भन्ने जसरी भए पनि त्यो कारणले
जसरी भए पनि, म पनि आइपुगेँ होइन, अब मलाई आफूलाई भाग्यशाली सम्झिन्छु होइन यसको लागि होइन।
तपाईँले यो आन्तरिक पर्यटक स्थलले पनि भयो होइन। यसको लागि चाहिँ अब यहाँ यो यसको चाहिँ मतलब बृहत यसको कार्यक्रम यो चाहिँ विकास गर्ने क्रममा यहाँ नेपाल सरकारले पनि ध्यान दिइरहेको छ होइन। अब
अहिले धेरै राम्रो छ पहिलाभन्दा।
पहिला त यो बाटोको व्यवस्था पनि छैन होइन, आउनलाई कठिन थियो होइन।
अहिले त पुरा बाटोको व्यवस्था रहेछ होइन?
एकदम मान्छे बाटो पनि व्यवस्था छ, ठाउँ ठाउँमा पनि बाटो खोलिरहेको छ।
हो,
त्यसले गर्दाखेरि हामीलाई धेरै यसो घुम्ने अवसर पनि पाइयो होइन।
हजुर,
यसरी यो एकदम पौराणिक ऐतिहासिक स्थल हो, यो नेपालको दुर्लभ स्थानै भन्ने पनि हुन्छ।
हो, हो, धन्यवाद त्यसको लागि। हस्, अहिले मसँगै आउनुभएका दुई साहित्यकार साथीहरूले चाहिँ यो नमोबुद्धको बारेमा यहाँ हेर्नुहोस्, दर्शनार्थी यहाँ आइरहनु भएको छ। यो नमोबुद्ध चाहिँ जीवनमा एकपटक आउनै पर्छ र यहाँ आयो भने चाहिँ पवित्र हुन्छ भन्ने सोच छ र यहाँ धेरै दर्शनार्थीहरू आउनु भएको छ। दर्शकवृन्द, आज हामी नमोबुद्ध भ्रमणको क्रममा छौँ। दर्शकवृन्द, अहिले तपाईँहरूले देखिरहनु भएको छ यो नमोबुद्ध यहाँ मन्दिर। हामी नमोबुद्ध मन्दिरमा आइसकेका छौँ। यो अगाडि जति पनि दर्शनार्थी र यहाँ जुन पवित्रताको लागि यहाँ चाहिँ ठाउँ नापेर चाहिँ पवित्र यहाँ चाहिँ बत्ती बालेर गर्ने गरिन्छ। यहाँ हेर्नुहोस् दर्शकवृन्द, यो ठाउँ जीवनमा एकपटक आउनुपर्छ भन्ने भनाइ छ। त्यसैलाई चरितार्थ गर्दै आज हामी परिवारको रूपमा यहाँ आइसकेका छौँ। अब हामी माथिल्लोतिर चाहिँ नमोबुद्धको अन्य मन्दिरहरू हेर्नको लागि गइरहेछौँ र पक्कै पनि यहाँहरूलाई केही दृश्यहरू म अवश्य पनि देखाउनेछु। अहिले हामी नमोबुद्धको यो बौद्ध विहार अथवा बौद्ध गुम्बाहरूको एरियामा छौँ। यो अगाडि देखिरहनु भएको छ यहाँबाट देखिने दृश्यहरू। यहाँ वरिपरिको गाउँ अत्यन्तै रमणीय छ। हाम्रो साथमा हुनुहुन्छ साहित्यकार सूर्य लोकाजु, ध्रुवकृष्णजी पनि हुनुहुन्छ, हाम्रो ड्राइभर भाइ पनि हुनुहुन्छ साथमा। यो बौद्ध स्तूपा धेरै अगाडिदेखि बन्दै गरेको यो देखिरहनु भएको छ, यो बनिसकेको छ। यहाँ हामी केही तस्बिरहरू खिच्नेछौँ। थ्रङ्गुसी याङचे गुम्पा रहेछ यो एरियाको नाम।
एकछिन आएको त्यहाँ त्यस्तै गरेर यता उ यहाँ हो त्यो अलिक घाममा उता हिँड्दै गरेको।
दर्शकवृन्द, अहिले हामी नमोबुद्ध घुमिरहेछौँ। साथमा हाम्रो सूर्यजी हुनुहुन्छ, ध्रुवकृष्णजी, उहाँ पनि भिडियो खिच्दै हुनुहुन्छ होइन। रमाइलो भइरहेछ हाम्रो आजको यात्रा। हामी आज पहिले चाहिँ यो नमोबुद्ध यो गुम्बा छिर्दैछौँ।
अब गुम्बाभित्र छिर्दैछौँ।
यहाँभित्र गुम्बा छ। हामी आज खास गरेर साहित्यिक कार्यक्रम हुँदै सबभन्दा पहिला चाहिँ हामी गुम्बा हेर्ने मनसायले हामी यो नमोबुद्ध आइपुगेका छौँ। दर्शकवृन्द, देखिरहनु भएको छ यो गुम्बाको एरिया हो। यो जति पनि दृश्य तपाईँ देखिरहनु भएको छ यो गुम्बाको एरियाभन्दा मुनि हो। दर्शकवृन्द, अहिले हामी नमोबुद्धमा आउँछौँ। यो नमोबुद्धको गुम्बा, यो गुम्बामा जाने हो हामी।
कता जान्थ्यो?
गुम्बा
हो हामी ऊ परदेखि यता तल हेरेको क्या, ऊ त्यो डाँडा ऊ छैन,
कुन ऊ त्यो डाँडादेखि त्यो ऊ त्यो के के टाँगेको छ नि त्यहाँबाट।
त्यहाँ होइन, ऊ त्यो टाँगेकोदेखि हो तल यता हेरेको क्या।
हजुर, दर्शकवृन्द, यहाँ जुत्ता फुकालेर जानुपर्ने हुन्छ गुम्बा हेर्नको लागि। हामी गुम्बा तल हामी जुत्ता फुकाल्ने क्रममा छौँ।
हाम्रो पानी होला कि
होइन, मैले त्यहीँ छोडिदिएको, अहिले नाम हुन्छ, लिएर आउनु भए हुन्छ, होइन लिएर आउनु भए हुन्छ।
यहाँ फोटो खिच्नु दिन्छ होला?
दिँदैन, यहाँ दिन्छ, दिन्छ, यहाँभित्र दिँदैन,
दिँदैन।
यहाँभित्र
दिँदैन।
चाहिँ फोटो खिच्न पाइन्न, त्यसो भएकोले यहीँ क्यामेरा बन्द गरेर हामी भित्र जाने तर्खरमा छौँ। दर्शकवृन्द, नमोबुद्धको अत्यन्तै सुन्दर मन्दिर अथवा गुम्बामा हामी अहिले आइरहेछौँ र केही क्षण हामी त्यसको दर्शन गरेपछि पुनः हामी फिर्नेछौँ। अहिले हामी यो गुम्बामा सेवा ढोक गरेर हामी अहिले फिर्दैछौँ र अब हामी यहाँबाट विभिन्न दृश्यहरू हेर्दै यहाँबाट फर्किनेछौँ।
अहिले यहीँ त यहाँ गर्मी भइरहेको जस्तो भइरहेछ।
अहिले चाहिँ एकदम गर्मी।
म चाहिँ त्यो दसैँको अगाडि गएको थिएँ म्याडम, दसैँको अगाडि गएको थिएँ।
हजुर,
अनि दसैँलाई यहीँ आइपुग्यो हामी। एक हप्ताको भिसा लगाइदिँदो रहेछ त्यो उसमा किङ म्यान्सन चोक भन्छ होइन तपाईँ सर?
चुङकिङ मेन्सन।
चुङकिङ म्यान्सन, चुङकिङ म्यान्सनमा बस्या।
ए प्राय विदेशबाट आउने उनीहरू चाहिँ त्यहाँ बस्छ कि चुङकिङ मेन्सनमा।
चुङकिङ प्रायः चुङकिङ मान्छे नै
त्यहाँ बस्या अनि घुम्यौँ, स्टार फेरीमा गयौँ, काउलुन पार्क हेऱ्यौँ।
हजुर, त्यहाँ धेरै नजिक छ नि त, त्यहाँबाट त स्टार फेरि कलन पार्क त त्यही अगाडि छ त्यहाँ एकदम।
नजिकै छ, त्यहाँ गयौँ, घुम्यौँ।
हजुर
अनि बिग बुद्ध पनि रहेछ त्यहाँ।
हो छ, त्यो पुग्नु होला नि, धेरै ठुलो मूर्ति छ नि त बिग बुद्ध त्यहाँ।
एक बुद्ध छ, थाउजन्ड बुद्ध छ।
हजुर
अहिले त धेरै विकास भयो होला पहिलाभन्दा, पहिला पनि विकासै थियो, अहिले त धेरै नयाँ नयाँ कुरा पनि बन्यो भन्थ्यो।
हजुर
म त 63 सालमा गएको, 63 भनेपछि त्यो अहिले 76, 13 वर्ष अगाडि
बन्यो नि, के नभन। धेरै अहिले त धेरै चेन्जेस छ तपाईँ त्यहाँ अहिले त त्यो पहिलाको जस्तो हुँदै हुँदैन।
हो है सर?
हेर्नुहोस् हङकङमा त तपाईँको एक वर्षमा नयाँ कुराहरू आइसकेको हुन्छ।
हुन्छ है, 13 वर्षमा त धेरै कुरा
13 वर्षमा त कति नयाँ कुराहरू आइसक्यो नि त्यहाँ त।
राम्रो बाटो थिएन, कच्ची बाटो थियो, राम्रो बनेको थियो। अनि त्यहाँदेखि हामी यहाँ मन्दिर छ नि एउटा होइन भाइ, ए अघोमा सुरुमा पूजा गरेको ल।
भिसामा गयो होइन, त्यही बस्ने हो कि।
कतिपय त्यसरी गर्थ्यो होइन, तर अब अहिले त त्यस्तो गर्नु पाउँदैन होइन। दर्शकवृन्द, अहिले हामी यो ट्याक्कै नमोबुद्ध घुम्ने क्रममा छौँ होइन।
कहाँ राखेर पानी कहाँ राखेर त्यहीँ छोड्यौँ,
त्यहीँ छोड्यो, अब सिद्धियो त्यो होइन।
होइन होइन होइन, त्यहीँबाट जाने हो अहिले। कहाँ गयो तिमी? ए
अहिले देखिरहनु भएको छ यो यहाँ माथि हामी चाहिँ दृश्य हेर्न गइरहेछौँ।
अनि
नमो बुद्धको स्तूपहरू योभन्दा अगाडि थियो, यो देखिरहनु भएको छ। हामी अहिले नमोबुद्ध भ्रमणमा छौँ। साथमा हुनुहुन्छ साहित्यकार सूर्य लोकाजु र ध्रुवकृष्ण
त्यसो गरे पनि भयो होइन। अनि त्यो न त दिदीलाई बोलाएर त्यहाँबाट त्यो अक्षर मार्गको टोकन अफ लभ र पत्रिका पोको सोको पारेर यसो पार्दै गऱ्यो हुन्छ नि अनि ठ्याक्कै यहाँ आइपुग्छ खाना हामी खाएको छैन आज।
सर हुनुहुन्छ। हामी जे होस् अहिले एकदमै रमाइलोको साथ घुमिरहेछौँ। दर्शकवृन्द, अहिले हामी यो नमोबुद्धको एकदमै उच्च स्थानमा आएको छौँ। यहाँ तल देख्नु भएको छ यो ध्वजा, जो चाहिँ बौद्ध मार्गीहरूले आफ्नो शान्तिको कामनाको लागि चाहिँ यो ध्वजाहरू यहाँ राखिएको छ। एकदमै तल, धेरै तलदेखि टाङ्दै टाङ्दै यहाँसम्म आइएको छ र यो नमोबुद्धको सबैभन्दा उचाइ भागमा पर्छ। यहाँबाट फोटो खिच्यो भने यहाँ वरिपरि देख्न सकिन्छ। यहाँ अगाडि देख्नुभयो, यो अगाडि देख्नु भएको छ, यो चाहिँ नमोबुद्धको गुम्बाहरू हो। यो हामी गुम्बाहरू हेर्दै हेर्दै हामी यहाँ यो ठाउँमा आइपुगेका छौँ।
तल आउँछ भने अलिकति यता बस्नु, गुम्बा ठ्याक्कै छ, गुम्बा
देखिरहनु भएको छ यो बौद्ध मार्गी अथवा बौद्ध दर्शन अन्तर्गत यो ध्वजा चाहिँ एउटा बौद्धको प्रतीकको रूपमा लिने गरिन्छ। यहाँ जङ्गलैभरि टाँगिएको छ। यो रुखहरूमा हेर्नुहोस् जताततै अत्यान्तै रमाइलो र अत्यान्तै पिसफुल, एकदमै शान्ति ठाउँ छ यो। यहाँ आउन एकदमै रमाइलो हुन्छ। आज हामी पनौतीको सानो कार्यक्रमको सिलसिला लिएर हामी यो नमोबुद्ध आइपुगेका छौँ। दर्शकवृन्द, अहिले हामी बत्ती बाल्ने प्रक्रियामा छौँ। यहाँ हेर्नुहोस्, यहाँ बत्ती यहाँ किन्न पाइन्छ। यहाँनिर बत्ती बालेर हामी यो शान्तिको कामना गर्दैछौँ। यहाँ हेर्नुहोस्, बत्ती बाल्ने ठाउँ, गृहिणीले बत्ती बाल्ने क्रममा छ र उहाँ र म पनि यहाँ बत्ती बाल्ने क्रममा छु।
उहाँको पनि आयो।
यो एकदमै शान्ति सम्झेर म यहाँ बत्ती बाल्न लागिरहेको छु,
बत्ती चाहिँ लिएर बाल्नुहोस् न, एउटाको 10 रुपियाँ। दियो त अहिले तपाईँले पैसा?
बच्चाहरूको है यो बाबुको भयो, आमाको पनि एउटा किनेर फेरि एउटा दिनु ल। अघि मैले 100 दिएको छु नि होइन, फेरि एउटा दिनु 7 आमाको नाम।
यो अहिले जुन पृष्ठभूमि छ, यो पृष्ठभूमि चाहिँ यो स्याम्बोलिक हो। यो चाहिँ अहिले यो महासत्व, जसलाई हामी नमोबुद्ध भन्छौँ, राजकुमार महासत्वले भोकाएको बगिनीलाई र त्यसका डमरूहरूलाई एकदमै मरणासम्म अवस्थामा पुगेको देखेर आफ्नै मासु र आलो रगत खुवाएर जियाएको, यो बगिनी र डमरूहरूलाई जियाएको र त्यागको अनुपम नमुना देखाएको हुनाले त्यो राजकुमार महासत्व पछि गएर नमोबुद्धको रूपमा प्रसिद्ध भएको किंवदन्ती छ। यही किंवदन्तीको यो एउटा चाहिँ पिक्चराइज गरेको यो नमुनाको रूपमा यो चाहिँ राखेको हो।
अथवा यो नमुनाको रूपमा राखिएको हजुर। यो खास तपाईँ हामीले यो दर्शन गर्नुको खास अर्थ चाहिँ के हो? हामीले यस्तो त्याग दिन सक्ने मान्छे हुनु पर्यो भन्नु खोजेको हो क्या?
यो खासमा अहिले अब यो नमोबुद्ध जस्तो त्यागी मान्छे त अब पाउन गाह्रो हुन्छ।
गाह्रो हुन्छ
वास्तवमा मान्छे नै राक्षस हो, मान्छे नै भगवान हो। जो अरूका लागि बाँच्न जान्दछ, अरूका लागि बाँच्न सक्ने मान्छे नै भगवान हुन्छ। जसरी महासत्व, राजकुमार महासत्व अरूका लागि बाँच्न जानेको हुनाले भगवान भयो। जो अरूका लागि बाँच्न सक्दैन, आफ्नो लागि मात्रै बाँच्छ, त्यो मान्छे मात्रै हुन्छ, महामानव बन्न सक्दैन, भगवान बन्न सक्दैन।
त्यो मान्छेमा
यही कुरा चाहिँ
सन्देश दिन्छ यसले।
यसबाट देखिन्छ।
हस् त, धन्यवाद। हस्, अहिले हामी यो नमोबुद्धको यो बत्ती हामी बालिसकेका छौँ। यो अगाडि नमुना देख्नुभयो र हामी एउटा सामूहिक रूपमा यहाँ आज डुल्न आएका छौँ र आज हामी अलि हतारमा पनि छौँ र यहाँ अगाडि यहाँबाट एकदम राम्रो दृश्य देखिन्छ। हेर्नुहोस् दर्शकवृन्द, यहाँबाट ध्रुव सर, यो यता चाहिँ कुन एरिया हो? यो एरिया चाहिँ
यो एरिया
केही थाहा छ सर? यो एरियाहरू, यो एरिया
ए यो शङ्खुको एरिया हो, यो पुरै शङ्खु। यो ऊ त्यो देखिरहेको पनौती हो जहाँ अहिले हाम्रो कार्यक्रम हुँदैछ, साहित्यिक कार्यक्रम हुँदैछ, सिर्जनालय। ऊ त्यो पर देखिरहेको पनौती हो। पनौती भन्दा यता सुनथान हो, सुनथान भन्दा यता यो शङ्खुपाटी चौर हो, यो सबै शङ्खु हो। अनि यता बलथली पर्छ, खोपासी पर्छ यहाँ होइन। अनि यस अलिक उता गयो भने धुलीखेल पर्छ। यो शारदा बतासे भन्ने पनि ठाउँ यहीँ छ, यहीँ छ।
यही अगाडि नै देखिन्छ होइन?
यो अगाडि देखेको चाहिँ शङ्खुपाटी चौर हो, यो शङ्खु हो।
ए
शङ्खुभन्दा उता ऊ त्यो पर फुटबल ग्राउन्ड जस्तो देखा त्यो सुनथान हो। सुनथानभन्दा पर ऊ त्यो एउटा झुप्पो बस्ती छ, त्यो बस्ती पनौती हो, जसलाई हामी पाञ्चाल नगर पनि भन्छौँ।
त्यो पनौती
अहिले त्यहीँ हाम्रो कार्यक्रम चाहिँ साहित्यिक कार्यक्रम हुँदैछ।
हुँदैछ। हस् त दर्शकवृन्द, अब हामी यति भन्दै यहाँबाट हामी फिर्न खोजिरहेछौँ। आज निकै चर्को घाम लागिरहेछ। सन् 2019 जुन 15 तारिक हामी यहाँ साहित्यकार सूर्य लोकोज्यू, ध्रुव कृष्ण सर अनि सपरिवार हामी यहाँ डुल्न आइरहेछौँ र अब हामी लगभग यो सिद्ध्याएर हिँड्ने क्रममा छौँ।
पायो।
यहाँ माथि चाहिँ हामी यो
यताबाट छिरो उहाँहरू आएकोलाई किन सबै देखाइ
अब हामी अन्तिम चरणको यात्रामा छौँ। सूर्य सर, यता माथि चाहिँ हामी के हेर्न सक्छौँ?
यता अहिले यो नमोबुद्धकै कुराहरू छन् यहाँ सबै।
हजुर, ल
यहाँ हेर्नुहोस् है, त्यहाँ भोकाएको बगेनीको प्रतीक छ।
यहाँभित्र।
यता पाँचवटा डमरूहरू छन्, त्यहाँ राजकुमार महासत्व छ।
हजुर,
ऊ चाहिँ रेडी भएर बसिया छ। यी भोकाएका मरणासम्म डमरूहरू र बगिनीलाई मासु काटेर रगत खुवाएर उनीहरूलाई जियाउने र पुनर्जीवन दिने क्रममा महासत्व राजकुमार बसिरहेछ, अर्थात् नमोबुद्ध।
तपाईँ जानु पर्ला जस्तो, म चाहिँ 9 बजीतिर आइरहेको छु।
हजुर, उहाँले चाहिँ साधक जस्तो गर्नुहुन्छ,
बोलाइहाल्छ नि।
हजुर हजुर।
पछि गएर आफ्नो ज्यानलाई अर्पिनुहुन्छ होइन। यो चाहिँ यहाँको मूल अर्थ चाहिँ मूल कथा यो हो।
मूल कथा चाहिँ यो हो, यहाँको मूल कथा यो म्याथ्स भन्छ नि हामीले, लेजेन्ड, किंवदन्ती।
हजुर हजुर हजुर,
हजुर आउनुहोस्, उता अहिले दीप बुद्ध छ।
ल
यता के त मासु खाएको चाहिँ यहाँ माथि हो कि कहाँ छ?
यो त बनाएको होला यो
खै यो त यो खै के हो?
यो चाहिँ पछि शिला स्थापना गरेको हो, त्यही कथालाई सम्झेर मान्छेहरूले त्यो शिलाको ढुङ्गाको त्यो बनाएर
त्यो उदाहरण जस्तो देखाएको उनीहरूले होइन।
यस्तो हो है यहाँको भनेर।
हजुर,
अघि हामीले बत्ती बाल्यौँ नि म्याम, अघि हामीले बत्ती बालेको ठाउँमा एउटा ढुङ्गाहरू छन् नि, त्यो रियल गुफा चाहिँ त्यो हो।
यो चाहिँ खास के हो?
पछि बनाएको हो, यो बुद्ध बनाएको हो, यो पछि बनाएको यो बुद्ध अनि चारवटा यो बुद्धका अनुयायीहरू।
हजुर, अनुयायीहरू 5 जना
खासमा के भने लुम्बिनीबाट गौतम बुद्ध चाहिँ घुम्दै घुम्दै आउने क्रममा यहाँ आइपुगिसकेपछि एउटा ढिस्कोमा उहाँले प्रणाम गर्नुभएछ, ओम नमो भनेर। यसरी यो ठाउँमा आएर ओम नमो भनेर प्रणाम गर्नुभएछ।
यो ठाउँमा
अनि प्रणाम गर्नुभएपछि अनि अब सबै दङ्ग भयो, भगवान् गौतम बुद्धले पनि ढोग्नुपर्ने के रहेछ त भनेर त्यस उहाँका भिक्षुहरूले सोधेछन्। सोधेपछि यो नमोबुद्धको पुरा कथा भनेर, त्यो महासत्व नमोबुद्धको पुरा कथा भनेर, त्यो नमोबुद्ध वा महासत्व म आफै हुँ, त्यो मेरो पूर्वजन्मको हो भनेर उहाँले क्लियर गरिदिइसकेपछि त्यो बेलादेखि यो ठाउँलाई चाहिँ नमोबुद्ध भनेर भनेको भनेर बौद्ध धार्मिक ग्रन्थहरूमा यो प्रशस्त मात्रामा यो यसको कुरा छ।
पढ्न पाइन्छ।
पढ्न
हजुर हजुर। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ, यो चाहिँ बुद्धले पनि ढोगेको ठाउँ नमो बुद्ध भनेर यहाँ भनिएको छ।
सर एकैपल्ट जाउँ
हजुर,
अब करिब करिब
हाम्रो नमो बुद्धको यात्रा
यात्रा।
अन्तिम चरणमा पुगेको छ। अहिले निकै गर्मी पनि छ, यहाँबाट हामी भाग्न पनि खोजिरहेछौँ। हामी नमो बुद्धको गुम्बा स्थल भ्रमण गरिरहेको छौँ, तपाईँहरू देखिरहनु भएको छ। अहिले हामी यो बौद्धको स्तूपा हेरेर हामी गइरहेछौँ। यता गृहिणीले एकदमै शान्ति सम्झेर यो बौद्ध स्तूपाको माने घुमाइरहेकी छिन्। तल अगाडि गइसक्यो। लगभग हाम्रो नमो बुद्धको दर्शन अन्तिम चरणमा आइसकेको छ। अब हामी गाडी चढेर पनौतीतिर लाग्नेछौँ। हस्त दर्शकवृन्द, अहिलेसम्मको दृश्य के कस्तो तपाईँलाई लाग्यो? यदि तपाईँहरू यो ठाउँमा डुल्न आउनुभयो भने अत्यन्तै राम्रो हुनेछ, अत्यन्तै रमणीय छ। हामी अलिकति कार्यक्रमको चटारोमा भएको हुनाले हामी फिर्न लागिरहेछौँ। यहाँको दृश्य हेर्नुहोस्, देखिरहनु भएको छ। यो नमोबुद्ध